Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। अमेरिकी पत्रिका फोर्ब्स म्यागजिनले विश्वकै सबैभन्दा धनी व्यक्तिहरूको सूची सार्वजनिक गरेको छ। विश्वकै धनाढ्यहरूको सूचीमा नेपालका उद्योगी विनोद चौधरी पनि सूचीकृत भएका छन्। नेपालसहित एसियाली देशहरूमा लगानी गरी पहिलो बहुराष्ट्रिय कम्पनीका मालिक बनेका चौधरीलाई फोर्ब्सले नेपालका पहिलो अरबपतिका रूपमा चित्रण समेत गरेको छ। यो हेर्नुहोस्।
नेपालबाट अरबपतिहरूको सूचीमा परेका उद्योगपति विनोद चौधरीका विषयमा नेपालमा चासो हुनु त स्वाभाविक नै हो। फोर्ब्स अनलाइनले समेत उनका विषयमा छुट्टै समाचार बनाएको छ। अनलाइनमा लेखिएको छ, नेपालले आफ्नो पहिलो अरबपति पाएको छ। बैंकिङ, खाद्य, सिमेन्ट, रियल इस्टेट, होटल, ऊर्जा, इलेक्ट्रोनिक्स लगायत 80 कम्पनीमा लगानी गरेका चौधरीले सिंगापुर, भारत, श्रीलंका लगायत मुलुकमा लगानी गरेका छन्। नेपाली कानूनले विदेशमा लगानीको अनुमति नदिने भएकाले विनोदले आफ्ना छोराहरू राहुल र वरुणलाई गैर आवासीय नेपाली बनाएर उनीहरू मार्फत विदेशमा लगानी गरेका थिए। उनका छोराहरू राहुल र वरुण सिंगापुर र दुबईमा रहेर आफ्ना बाबुको कारोबार हेर्दै आएका छन्। जेठा छोरा निर्माणले भारतीय अरबपति औद्योगिक घराना रुइया परिवारकी छोरीसँग विवाह गरेका छन्। चौधरीका नबिल बैंक, चाउचाउको प्रसिद्ध ब्रान्ड वाइवाई नेपालमा सफल छन्। वाइवाई चाउचाउलाई चौधरी ग्रुपले भारतमा समेत विस्तार गरेको छ। त्यस्तै भारतको ताज समूहमा समेत चौधरी ग्रुपले लगानी गरेको छ। ताज ग्रुपको श्रीलंका, मालदिप्स र थाइल्याण्डमा समेत होटलहरू छन्। चौधरीका पुर्खा विक्रम सम्वत 1990मा भारतको राजस्थानबाट नेपाल प्रवेश गरेका थिए। उनका हजुरबुबा कपडा व्यापारी थिए। त्यही व्यापारलाई चौधरीका बाबु लुनकरण दास चौधरीले उद्योगमा रूपान्तरण गरे। दाजुभाइ बीच अंश बण्डा भएपछि चौधरीले आफ्ना सबै महत्वाकांक्षाहरू पूरा गर्ने स्वतन्त्रता पाए। स्वदेशको चौधरी ग्रुप अन्तर्गतका उद्योग धन्दा र विदेशमा गरिएको लगानी फाइदामा पुग्यो। सन् 2008मै फोर्ब्सले 50 करोड अमेरिकी डलरका मालिक भन्दै चौधरीका विषयमा फिचर छापेको थियो। यसको 5 वर्षपछि उनको सम्पत्ति 1 अरब अमेरिकी डलर पुगेको फोर्ब्सको अध्ययनले देखाएको छ। फोर्ब्सले कम्पनीको अचल सम्पत्तिको मूल्याङ्कन, सेयरहरूको पछिल्लो मूल्य आदिलाई आधार बनाएर सम्पत्तिको मूल्याङ्कन गर्ने गर्छ। फोर्ब्सले विगत 27 वर्षदेखि विश्वका धनीहरूको सूची प्रकाशित गरिरहेको छ। फोर्ब्सको अरबपतिको सूचीमा चौधरीको नाम परेपछि नै उनको सम्पत्तिको भेउ सार्वजनिक भएको हो। उनी अरबपति हुन् भन्नेमा शंका थिएन, तर उनको सम्पत्ति कति होला भन्ने अनुमान लगाइन्न थियो। विदेशमा भएको लगानीका बारेमा खासै अनुमान समेत हुँदैन थियो। फोर्ब्सले उनको सम्पत्ति 87 अरब रुपैयाँ अर्थात् 1 अर्ब अमेरिकी डलर भएको भन्दै अरबपतिको सूचीमा दर्ता गरेपछि भने आम नेपालीहरूले अचम्म मानेका छन्। नेपालमा चौधरी ग्रुपको लगानीका कारण नेपालले पहिलो अरबपति पाएको छ। चौधरी ग्रुप अन्तर्गत नेपालमा खुलेका उद्योगहरूमा हजारौंले रोजगारी पाएका छन्। चौधरी ग्रुपलाई बहुराष्ट्रिय कम्पनीको रूपमा अगाडि बढाउने योजना देखिन्छ। यही भएर वाइवाई चाउचाउलाई चौधरी ग्रुपले भारतमा समेत विस्तार गरेको छ। अन्य मुलुकमा पनि विभिन्न क्षेत्रमा लगानी रहेको छ। तर उद्योगपति चौधरीले विदेशको लगानी आफ्ना छोराहरूले गरेको जवाफ दिने गरेका छन्। उद्योगपति चौधरीको आत्मवृत्तान्त समेत केही समय अघि प्रकाशित भएको थियो।
हो दर्शकहरू, गरिब मुलुकका धनी व्यक्ति विनोद चौधरी आफ्नो मेहनत लगनको कारण आज यहाँसम्म पुगेका हुन्। वर्षौं वर्षको अनवरत यात्राको फल मान्छन् विनोद चौधरी यसलाई। यसरी विश्वका धनाढ्यहरूको सूचीमा सूचीकृत हुनुलाई उनी आफूले नोबेल पुरस्कार जितेको महसुस गर्छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विश्वकै धनाढ्यहरूको सूचीमा नेपालका उद्योगी विनोद चौधरी पनि सूचीकृत भएको विषयमा केन्द्रित छौँ। धनी हुने चाहना कसलाई हुँदैन र? धनी हुनको लागि, पैसा कमाउनको लागि के गर्नुपर्छ त? आखिर कुन सूत्र प्रयोग गर्नुपर्छ त पैसा कमाउनको लागि? यो सबैको कौतूहलताको विषय बनेको छ। यसरी विनोद चौधरीलाई विश्वकै धनाढ्यहरूको सूचीमा राख्दा हामी सबैलाई खुसी पनि लागेको छ। आखिर चौधरी स्वयं चाहिँ के भन्छन् त, यो हेर्नुहोस्।
चाहना सबैलाई हुन्छ, तर यस्तो चाहना सबैको पूरा हुँदैन। धनी हुने तरिका र विधि मानिसले सधैँ खोजी नै रहन्छ। धनी हुने सूत्र के हो भन्ने आम कौतूहलता पनि छ। धन कमाउने तरिकाका बारेमा धेरै लेख पनि छापिन्छन्, कतिले किताब नै पनि लेखेका छन्। नेपालमा सबैभन्दा धनी व्यक्तिको घोषणा कुनै पनि निकायले गर्दैन, तर विश्वका अरबपतिमा उद्योगपति विनोद चौधरीको नाम दर्ता भएपछि उनले के भन्छन् भन्ने चासो बढेको छ। धन कमाउने उपाय के हो त? अरबपति चौधरीका विचारमा अवसरको खोजीले नै मानिसलाई सफल बनाउँछ। केही भएन, सम्भव नै हुँदैन भन्ने अरण्य रोदन छाडेर नभएको स्थितिमा पनि अवसरको खोजी गर्नु नै सफल हुने सूत्र हो।
हामीले पछाडि फर्केर हेर्दाखेरि कहिले पनि पटक्कै निराश हुने आवश्यकता छैन, हैन। जे जति घटनाहरू घटिरहेका छन् त्यसको एउटा आफ्नो समय छ, समय सीमा छ, त्यसको एउटा लिमिटेसन छ। खालि त्यसमा अल्झेर बस्ने होइन। त्यसलाई चाहिँ हामीले त्योभन्दा त्यसमा पनि कहीँ न कहीँ अपर्च्युनिटी लुकेर बसेको छ, अपर्च्युनिटी खोज्ने हो।
पैसा कमाउने कुरोमा होस् वा अन्य उद्देश्यका सवालमा होस्, सकारात्मक चिन्तन बिना मानिस सफल हुँदैन। नेपालका धनी र विश्वका पनि धनीहरू मध्येका एक चौधरी सकारात्मक चिन्तनमा जोड दिन्छन्। सफलताका एक उदाहरण बनेका चौधरीले पैसा वा अन्य कुनै पनि क्षेत्रमा सफल हुन सकारात्मक चिन्तन आवश्यक रहेको बताए।
संकल्प सबभन्दा ठुलो कुरा, स्पष्ट सोच, सकारात्मक सोच, पत्याउँदो नपत्याउँदो साहस, साहस बिना के पनि हुँदैन। पहिले नै यो हुँदैन, सम्भवै छैन, गर्नै सकिँदैन भनेर खालि त्यो तपाईँले सोचेको, तपाईँले जुन लक्ष्य लिनु भएको छ त्यो पुर्याउनका लागि मैले अहिले सुरुमा पनि भने, त्यो लक्ष्य तपाईँले निर्धारित गरिसकेपछि त्यो ठाउँमा कसरी पुग्ने हो भन्ने बारेमा तपाईँको स्पष्ट तपाईँको दृष्टिकोण हुनु पर्यो, व्यवहारिक दृष्टिकोण हुनु पर्यो। ती चाहिने सम्पूर्ण चाहिने टुल्स भन्छ नि, गोली गट्टा यताउति सम्पूर्ण जोड्न सक्नु।
सफल हुन केही पत्यारिला र केही अपत्यारिला साहस पनि गर्नुपर्छ। यस्ता साहस गर्नेहरू नै सफल हुन्छन्, तर सकारात्मक सोच सहितको साहसले नै सफलताको सिँढी उक्लन सकिने उनले बताए। पूर्व सभासद समेत रहेका चौधरीले सही संस्कार नबसेका कारण नेपालको राजनीतिले विकास गर्न नसकेको टिप्पणी गरे। उनले आफ्नो चौधरी ग्रुपमा आफ्ना सबै कर्मचारीहरूमा सही संस्कार सिकाएका कारण आफ्नो उद्योग व्यवसाय सफल भएको बताए। उनले नेपालको राजनीतिमा सही संस्कारको विकास हुन नसक्दा राजनीतिले विकास गर्न नसकेको दावी समेत गरे।
कल्चर चाहिँ नि माथिबाट हामीले दिएका छौँ, त्यही कल्चरले गर्दाखेरि यो एउटा चाहिँ संस्थाको रूपमा उभिएको छ। त्यो पोजिटिभ एउटा चरित्रको प्रदर्शन र त्यसको त्यो सबैले चाहिँ हेरेर ओहो भन्ने किसिमको वातावरण बन्ने किसिमको संस्कार तलसम्म लिएर जान सक्यो भने त्यो वातावरण बन्छ।
राजनीति गरेपछि मन्त्री प्रधानमन्त्री हुने चाहना हुनु स्वाभाविक हो, तर त्यही पद नै सबै हो भन्ने भावनाले गरिने राजनीतिका कारण मुलुकले अस्थिरता बेहोर्नु परेको उनको ठहर छ।
काम गरेपछि त्यसको प्रतिफलको आश गर्नु गलत होइन। भनौँ न, राजनीति गर्ने मान्छेले म प्रधानमन्त्री हुन्छु र राज्य सञ्चालन गर्छु भनेर सोच्नु गलत होइन, तर खालि त्यत्तिकै लागि मात्र म राजनीति गर्छु भन्नु चाहिँ कता कता चाहिँ नि त्यसमा चाहिँ प्रश्न।
नेपाल विश्वकै गरिब मुलुकका रूपमा विश्वभर चिनिन्छ, तर नेपालमा आर्थिक अभावका कारण नेपालीहरूले गरिब भएर बस्नु परेको होइन। भएको स्रोत साधनलाई सही ढंगबाट व्यवस्थापन गर्न नसकेका कारण नेपाल गरिब भएको उनको विश्लेषण छ।
आर्थिक रूपले त छँदै छैन, आर्थिक रूपले समस्या नभएको मात्रै होइन, हामीसँग प्रशस्त भएका अर्थ स्रोत त्यसलाई म्यानेज गर्ने समस्या छ, स्रोतको समस्या छ।
विश्वका अरबपतिहरूको सूचीमा परेको खबरले आफूलाई निकै रोमाञ्चित बनाएको उनले खुलाए।
संकल्प, लक्ष्य, सकारात्मक चिन्तन सफलताको मूल सूत्र। सकारात्मक चिन्तनले मानिसलाई सही गोरेटो देखाउँछ, सत्मार्गमा डोर्याउँछ। देश विदेशमा आफ्नो कारोबार फैलाएका विनोद चौधरीको लगानी ब्याङ्किङदेखि खाद्य, सिमेन्टदेखि होटल, ऊर्जा, इलेक्ट्रोनिक्स लगायत 80वटा कम्पनीमा रहेको छ। अरू पनि थुप्रै व्यक्तिहरूलाई फोर्ब्सले विश्वका धनाढ्यहरूको सूचीमा राखेको छ। आखिर विश्वका धनीहरूको सूचीमा को को परेका छन् त? चर्चा गर्नेछौँ यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विश्वकै धनाढ्यहरूको सूचीमा नेपालका उद्योगी विनोद चौधरी पनि सूचीकृत भएको विषयमा केन्द्रित छौँ। विनोद चौधरी जस्तै अरू पनि थुप्रै व्यक्तिहरूले यो स्थान पाएका छन्। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको धनाढ्यहरूको सूची अनुसार यो वर्ष मेक्सिकोका कार्लोस स्लिम विश्वका सबैभन्दा धनी व्यक्ति बनेका छन्। यस्तै भारतीय मूलका मुकेश अम्बानी 22औं स्थानमा रहेका छन् भने लक्ष्मी मित्तल 41औं स्थानमा रहेका छन्। आखिर को को बनेका छन् त विश्वका धनी व्यक्तिहरू, यो हेर्नुहोस्।
फोर्ब्स म्यागजिनले वर्ष 2013मा विश्वमा रहेका 1426 अरबपतिहरूको नाम सार्वजनिक गरेको छ। विश्वको अर्थतन्त्र चलाउने यी अरबपतिहरूमा पहिलो पटक नेपाली उद्योगपति विनोद चौधरीको पनि नाम सार्वजनिक भएपछि फोर्ब्स म्यागजिनको सूचीमा नेपालीहरूको ध्यान पनि तानिएको छ। नेपाली उद्योगपति विनोद चौधरीसँग 1 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। उनी 1342औं स्थानमा अन्य अरबपतिहरूसँगै छन्। उनको नाम न्यू कमरका रूपमा फोर्ब्सले समावेश गरेको छ। 1 अर्ब अमेरिकी डलरका धनी नेपाली उद्योगपति भन्दा अगाडि अन्य को को अरबपति छन् त? यो विषय पनि रोचक छ। संसारकै सबैभन्दा धनीमा यसपटक पनि मेक्सिकोका कार्लोस स्लिम हेलुको नाम परेको छ। हेलुको टेलिकम उद्योगमा मुख्य लगानी रहेको छ। हाल उनको कुल सम्पत्ति 73 अर्ब अमेरिकी डलर रहेको छ। सन् 2012मा उनको सम्पत्ति 4 अर्ब डलर कम थियो। विश्वका दोस्रो धनीमा माइक्रोसफ्ट कर्पोरेसनका मालिक बिल गेट्स परेका छन्। उनको खुद सम्पत्ति 67 अर्ब डलर छ। तेस्रो धनीमा 57 अर्ब डलर सहित स्पेनका अमेसियो आर्टागा, चौथो धनीमा अमेरिकाका वारेन बफेट, पाँचौंमा अमेरिकाकै ल्यारी एलिएसन परेका छन्। एसियाकै धनी हङकङका ली कासिङ 31 अर्ब अमेरिकी डलर सहित विश्वका 20 धनी मध्येमा परेका छन्। विश्वकी धनी महिला भने फ्रान्सकी लिलियाने बेटेनकर्ट रहेको फोर्ब्सले जनाएको छ। उनीसँग 30 अर्ब अमेरिकी डलर रहेको छ। सौन्दर्य प्रसाधनको उद्योगमा लगानी गरेको उनको सम्पत्ति बितेको एक वर्षमा 6 अर्ब डलरले वृद्धि भएको छ। गुगलका मालिक ल्यारी पेज पनि विश्वका 20 जना धनीमै परेका छन्। उनको खुद सम्पत्ति 23 अर्ब डलर रहेको जनाइएको छ। विश्वका 1426 अरबपति धनी मध्ये 40 वर्ष मुनिका अरबपतिहरूको संख्या भने 29 मात्रै छ। यी 29 अरबपतिहरूको कुल सम्पत्ति 119 अर्ब डलर छ। यी मध्ये 10 जना प्रविधि क्षेत्रका छन्। त्यसमा पनि 4 जना त सामाजिक सञ्जाल फेसबुकबाट छन्। फेसबुकका मालिक मार्क जुकेरबर्ग समेत यिनै 29 जनामा परेका छन्। उनको सम्पत्ति 13.3 अर्ब डलर छ। जुकेरबर्गका साथी डस्टिन मास्कोभिच 29 कान्छा अरबपतिमा पनि कम उमेरका अर्थात् 28 वर्षका छन्। उनको सम्पत्ति 3.8 अर्ब अमेरिकी डलर रहेको छ।
1342औं स्थानमा अन्य अर्बपतिहरूसँग छन्। सार्वजनिक सूची अनुसार सबैभन्दा बढी धनी अमेरिकाबाट परेका छन्। अमेरिकापछि एसिया प्रशान्त क्षेत्र, युरोप, मध्यपूर्व र अफ्रिकाबाट अर्बपतिहरू विश्वको धनाढ्यहरूको सूचीमा परेका छन्। धनी हुने चाहना सबैलाई हुन्छ, तर धनी हुनको लागि गलत बाटोमा भने लाग्नु हुँदैन।
विनोद चौधरीले यो स्थान त्यत्तिकै हासिल गरेका भने होइनन्। उनको लामो समयदेखिको अनवरत यात्रा, त्याग, तपस्याको कारणले आज उनले यो उचाइ हासिल गरेका हुन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15मा।